जय मसीह की। हामी सुरु गर्नेछौँ बेसिक डाक्टर वान। किनभने हामीलाई सबै जातिहरूलाई निर्देशन दिन आज्ञा दिएको छ। मत्ती 28:20 पद। एकमा, सोध्नेहरूलाई जवाफ दिन मद्दत गर्नेछ। पहिलो पत्रुस 3:15 पद। दोस्रोमा, सही शिक्षाले मानिसलाई विरोध गर्नेहरूलाई मनाउन मद्दत गर्नेछ। तीतस 1:9 पद। तेस्रोमा, सिकाउन सक्षम बनाउँछ। दोस्रो तिमोथी 2:2, हिब्रू 8:11। परमेश्वरका जनहरूलाई शान्ति ल्याउनेछ। दोस्रो इतिहास 15:3 र 5। किनभने सिद्धान्तले हाम्रो सङ्गतिलाई असर गर्छ। दोस्रो थेसलोनिकी 3:1 र 14, दोस्रो यूहन्ना 9:10। किनभने सिद्धान्तले भाग्य निर्धारण गर्छ। यूहन्ना 14:6 पद। किनभने असल सिद्धान्तले व्यक्तिलाई आध्यात्मिक रूपमा धनी बनाउँछ। हितोपदेश 8:8देखि 11 पदसम्म। किनभने असल सिद्धान्तले बुद्धिमानी बनाउँछ। हितोपदेश 9:9, 4:1देखि 13 र 19:20 पद हेऱ्यो भने पाउँछु। दुष्टहरूले सही शिक्षालाई घृणा गर्छन्। भजन सङ्ग्रह 15:17। मूर्खले सही शिक्षालाई घृणा गर्छ। हितोपदेश 1:7 पद। किनभने परमेश्वरले चर्चलाई शिक्षण सेवा पुनर्स्थापित गर्दै हुनुहुन्छ ताकि चर्च पूर्ण रूपमा परमेश्वरको उद्देश्यमा प्रवेश गर्न सकोस्। यशैया 30:20 पद र एफिसी 4:8देखि 13 पद। सिद्धान्तको लागि के आवश्यकताहरू छन्? एकमा, सही हुनुपर्छ। पहिलो तिमोथी 1:10 पद र दोस्रो तिमोथी 4:3 पद र तीतस 2:1 पद। दुई नम्बरमा, शुद्ध हुनुपर्छ। तीतस 2:7 पद। तेस्रोमा, धर्मशास्त्रमा आधारित हुनुपर्छ। दोस्रो तिमोथी 3:14देखि 17। चौथोमा, सिद्धान्त अभ्यास वा पालना गर्नुपर्छ। रोमी 6:17, मत्ती 16:12, सही 13, 23 1:1देखि 3, याकुब 1:17देखि 25 पदसम्म। अनि लास्टमा, सिद्धान्त र परमेश्वरको वचनप्रति हाम्रो दृष्टिकोण कस्तो हुनुपर्छ? एकमा, हामी वचनको लागि भोको हुनुपर्छ। मत्ती 5:6, अय्यूब 23:12 पद। दोस्रोमा, हामीले वचनको आध्यात्मिक बुझाइको चाहना हुनुपर्छ। नहेम्याह 8:2। तेस्रोमा, वचनमा ध्यान दिनुपर्छ। नहेम्याह 8:3 पद। चौथोमा, वचनको आदर गर्नुपर्छ। नहेम्याह 8:5 पद। पाँचौँमा, वचनप्रति उत्तरदायी हुनुपर्छ। नहेम्याह 8:6 पद। परमप्रभुको व्यवस्था सिद्ध छ, आत्मालाई पुनर्जीवित पार्छ। परमप्रभुको गवाही पक्का छ, यसले निर्बुद्धिहरूलाई बुद्धिमान बनाउँछ। परमप्रभुका कानुनहरू ठिक छन्, हृदयलाई आनन्दित तुल्याउँछन्। परमप्रभुको आज्ञा शुद्ध छ, आँखालाई उज्यालो दिने। परमप्रभुको भय शुद्ध छ, सदाकाल रहिरहन्छ। परमप्रभुका न्यायहरू पूर्णतया सत्य र धार्मिक छन्। तिनीहरू सुनभन्दा पनि चाहने कुरा हुन्। हो, धेरै निखुर सुनभन्दा पनि मह र चाखाभन्दा पनि गुलियो। अनि तिनीहरूद्वारा तपाईँको दासलाई चेतावनी दिएको छ, अनि ती पालन गर्दा ठुलो इनाम मिल्छ। भजन सङ्ग्रह 19को 7देखि 11 पद।